उहाँ चाहिँ अब पुरा ठुलो मान्छे चाहिँ हामीसँग भेट्दाखेरि बोल्नुहुन्छ कि बोल्नुहुन्न जस्तो लाग्यो, तर एकदम सानोलाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ होइन, एकदमै खुसी लाग्यो।
यसलाई आधी फिल्म भन्नु पर्यो, आधी डकुमेन्ट्री भएर हामीले डकु ड्रामा नाम दिएका छौँ हामी छौँलाई, जुन चाँडै नै अब हामी आज गीत त देखाइलो, अब चाँडै नै यसलाई दर्शक सामु ल्याउँछौँ पनि। 7वटा चुज गर्दा 50औँ कथा हुँदा सबको पीडा थियो, त्यसमा 7वटा चुज गरेर हाम्रो राइटर सुशीलजी मलाई अलिक गाह्रो भएको थियो, त्यसमा हामीले गरेर जो 7वटा राम्रो कथा चाहिँ हामीले ल्याउने प्रयास गरेका छौँ। यसलाई हामीले हेपेको छैन, पेसा देखाएको छौँ, सबैको आफ्नो पेसा हो, त्यो पेसा मात्र देखाएको छौँ। कोहीले खेत जोत्ने हलो जोत्ने पेसा छ, कोहीले के छ, आफ्नो पेसा देखाएको छौँ हामीले यसमा चाहिँ होइन। र सबजनालाई एउटा राम्रो तरिकाले सपोर्ट होस् भनेर लागेका छौँ हामी यसलाई चाहिँ।
सुनेर कथाभित्र बसेर त्यो कथाको लाई फिल गरेर गाना बनाउँछु। त्यो गर्दै पनि आएको मैले। त्यही क्रममा अब मलाई शोभित बस्नेतबाट यो कुरा जीबाट यो कुरा आयो, मलाई कुरा मन पर्यो, यसको सब्जेक्ट मन पर्यो, मलाई यसको फिलहरू जुन बनाउन खोजेको कुरा मन पर्यो, अनि मैले सिर्जना गरेँ यो गाना। यहाँ कसले के गर्ने, कहाँ के गर्ने, कसले हिजो के गरेको छ, मलाई मेरो केरै भएन लाइफमा। यो लामो 5 दशकको यात्रा छ, म कन्सर्नै गर्दिनँ कहिले पनि, आफ्नो कामको मात्रै कन्सर्न गर्छु, अरू विषयवस्तुमा मेरो ध्यान पनि जाँदैन, म सोच्दिनँ पनि। र म सिर्फ मेरो कामको बारेमा सोध्छु, मैले काम कसो गरेँ त्यसको रिजल्ट यहाँले सबै हेरिहाल्नु भएको छ। भोलि पब्लिकले, दर्शकले र श्रोताले यसको बारेमा कमेन्ट गरि नै हाल्नुहुनेछ। म मेरो एउटा आफ्नो घराना भनौँ टाइपको एउटा आफ्नो मेलोडियस चिजमा म आएको छु, जुन चिजले मलाई छोयो। र मलाई लाग्छ आज त्यो अभिनय पनि मैले हेरेँ, अभिनय हेरेँ, कोरियोग्राफी हेरेँ, एभ्री सबै हेर्दाखेरि मलाई छन् त्यो मैले गरेको सृजना भन्दा पनि झन् मिठो हो कि राम्रो हो कि जस्तो लाग्यो। किनभने अब सलिना र हाम्रो आर्य उहाँले चाहिँ नि जुन अभिनय पनि मलाई त्यतिकै मन पर्यो र यसको जुन एउटा प्रेजेन्टेसन राम्रो छ, एउटा एक्चुली एउटा डकु कथाको आधारित भएर बन्न लागेको एउटा गीत हो। त्यो गीतको सबै कथावस्तु सुनेर बनाइएको हो। र जुन अहिले फिल्ममा त अहिले त हामी गीत हेऱ्यौँ, चलचित्रै जस्तो पनि फिल भयो मलाई, त नि मुभी नै जस्तो फिल भयो मलाई। र रसिनाले पनि साह्रै मिठो आवाज, प्रताप दासको पनि मिठो आवाज भएकोले यो गाना राम्रो भएको छ। दीक्षित पौडेलको पनि राम्रो छ, खुसी लागेको छ। यसमा मलाई त्यो कुरामा चाहिँ नि म सायद उसले मलाई सबैले यसो गर्यो भने भए पनि म काम गर्थेँ, मलाई यसो गरेन भनेर नि काम गर्थेँ। म काम गरेर यहाँसम्म आएको मान्छे हो, म काममा बढी ध्यान केन्द्रित गर्छु।
अब भिडियो त हामी सबैजनाले हेऱ्यौँ, एकदम धेरै उत्कृष्ट नै बनेको छ होइन। हजुरलाई चाहिँ यो फिल्मको यो सरी यो सिरिजको चाहिँ यो गीतले चाहिँ जुन कथाहरू सुनाउनु भयो त्यो कथामा चाहिँ तपाईँलाई कस्तो कुन कथाले चाहिँ छोयो बढी?
त्यहाँ धेरै कथा सुनाउनु भएको छ, सब सब्जेक्टलाई लिएर मलाई बताएको छन्, उहाँहरूले बताउनु भएको छ। सबै ब्रिफ गर्दाखेरि त्यो लामो हुन्छ। प्रत्येक कथामा प्रत्येक किसिमको घटना छ, प्रत्येक किसिमको भावना छ, संवेदनशीलता छ र त्यसको मर्म छ। त्यसले गर्दा मलाई सबैले छोएको छ, त्यसले गर्दा सबैलाई गीतले एउटा परिक्रमा गर्छ भनेर मैले लेखेको छु।
अब रचनाबाट गएँ म, रचनालाई कस्तो भयो अनुभव गीत गाउँदाखेरि, कन्सेप्ट सुन्दाखेरि?
हजुर, मैले यो कन्सेप्ट चाहिँ त्यस्तो राम्रोसँग चाहिँ सुनेको छैन, तर गीत गाउँदाखेरि चाहिँ अब गीतको शब्द पनि एकदमै राम्रो लागेको थियो होइन। अनि हाम्रो शम्भुजित सरसँग चाहिँ मलाई एकदमै काम गर्न मन थियो पहिलादेखि नै। अनि अब नाम सुनेको हो शम्भुजित बास्कोटा भनेपछि छुट्टै मनमा छुट्टै थियो नि त होइन। अब अनि उहाँ चाहिँ अब पुरा ठुलो मान्छे चाहिँ हामीसँग भेट्दाखेरि बोल्नुहुन्छ कि बोल्नुहुन्न जस्तो लाग्यो, तर एकदम सानोलाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ होइन, एकदमै खुसी लाग्यो। अनि पछि पछि धेरैवटा गीतहरू पनि गाएँ, अनि यो गीत चाहिँ अझै धेरै राम्रो लाग्यो होइन। अनि अगाडि अगाडि गीतहरू पनि एकदमै राम्रो छ। यो गीत चाहिँ अब यो गीत बनिसकेपछि भिडियो चाहिँ अझै धेरै, भिडियो हेर्दा चाहिँ अझै धेरै मन पर्यो मलाई चाहिँ, राम्रो लाग्यो।
कतिवटा कथाहरू त थाहा थिएन भन्नुभयो नि, अब यो भिडियोमा चाहिँ आफ्नो आवाज सुनिसकेपछि चाहिँ कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो। हजुर,
शुभकामना।
अब यो गीतमा पनि अर्को एउटा के थप्छु भने हाम्रो गीतकार आनन्द अधिकारीजीले पनि एकदम मिहिनेत गर्नुभएको छ, एकदम डेप्थमा गएर गीत लेख्नु भएको छ।
thank you.
यो कथा यो जुन किसिमको डकुभित्र जति पनि यो घटनाक्रम छ नि, जुन डाइरेक्टर शोभित बस्नेतजीले हामीलाई सुनाउनु भएको छ नि, जति कुरा आएको छ उहाँ एकदम सिरियसली बसेर उहाँले गीत लेख्नु भएको छ। त्यसैले सङ्गीत, शब्द, गायकी, यसको एरेन्जमेन्ट सबैको एउटा चाहिँ एउटा प्याकेज बनेको छ। र अहिले झन् भिडियो हेर्दाखेरि त झन् प्याकेज एउटा फुल फिल्ममा एउटा राम्रो बुके तयार भएको छ। Thank you very much.
Thank you.
Thank you, नमस्ते।
गीत मार्फत यो 7 एपिसोडको सिरिज हो, जुन चाँडै नै हामी धेरै माध्यमबाट दर्शकको सामु ल्याउनेछौँ, जसमा सलिना आर्यनले काम गर्नुभएको छ, रामजी राउतले निर्देशन गर्नुभएको छ, रामजी लामिछानेले कोरियोग्राफर गर्नुभएको छ, हाम्रो सुशीलजीले लेख्नु भएको छ, एउटा सौरभ लामाले खिच्नु भएको छ गीतलाई चाहिँ भने अर्को गीत सिरिजहरूलाई हाम्रो हिमालजी राहुलजीहरूले खिच्नु भएको छ। एउटा सन्देशमूलक डकु ड्रामा हो। यसलाई आधी फिल्म भन्नु पऱ्यो, आधी डकुमेन्ट्री भएर हामीले डकु ड्रामा नाम दिएका छौँ हामी छौँलाई, जुन चाँडै नै अब हामी आज गीत त देखाइलो, अब चाँडै नै यसलाई दर्शक सामु ल्याउँछौँ पनि।
कुन मिडियाबाट आउँछ दाइ?
यो हाम्रो जस्तै टेलिभिजनदेखि लिएर ओएसआर डिजिटलदेखि लिएर ओटिटी प्लेटफर्मदेखि लिएर हरेक मिडिया जति छ त्यो सबै ठाउँबाट चाहिँ हामी यसलाई लगभग एक महिनापछि हामी यसलाई सुरु गर्छौँ प्रसारणको काम चाहिँ।
के अरे यो तपाईँले भन्नुभयो 50औंवटा कथाहरू आए तर मैले 7वटा मात्रै गरेँ भनेर भन्नुभयो नि, यसमा 50औंवटामा 7वटा चाहिँ चुज गर्दाखेरि कतिको गाह्रो भयो?
गाह्रो भयो किनभने 7वटा चुज गर्दाखेरि 50औँ कथा आउँदा सबको पीडा थियो, त्यसमा 7वटा चुज गर्न हाम्रो राइटर सुशीलजी मलाई अलिक गाह्रो भएको थियो, त्यसमा हामीले गरेर जो 7वटा राम्रो कथा चाहिँ हामीले ल्याउने प्रयास गरेका छौँ यसलाई।
जुन अहिले एउटा गीतको चाहिँ हुन्छ नि हिन्दी टोन आयो भन्ने पनि, हिन्दी एउटा शब्द छ नि दूरवाला, हो त्यो चाहिँ नेपालीमा भइदिएको भए हुन्थ्यो भन्ने पनि कतिकोबाट सुन्यो, त्यसमा के भन्न चाहनुहुन्छ?
त्यो होइन होला, नेपाली शब्दकोशमा नि होला। सुशीलजी के हो यसमा चाहिँ?
होइन, दूर भनेर नेपाली शब्द पनि हो। तपाईँलाई एउटा चाहिँ म पुरानो गीत एउटा स्मरण गराउँछु, ए दूरका मुसाफिर भनेर एउटा चाहिँ नि नेपाली पुरानो गीत पनि छ। दूर भन्ने नेपालीमा पनि युज हुने शब्द हो। यसलाई चाहिँ यो भन्न आगन्तुक शब्द सम्बन्धको रूपमा चाहिँ लिन सकिएला, आफ्नो ठाउँमा छ, तर दूर नेपाली शब्द होइन भनेर चाहिँ भन्न मिल्दैन।
मैले त्यो गीतकै सोध्न चाहेँ दाइलाई है, त्यसमा एउटा जमाई भन्दाखेरि कतिको हुनुहुन्छ कपडा सिलाउने हुनुहुन्छ नि, उहाँको बारेमा देखाइएको छ होइन, उहाँहरूको जातहरूलाई मान्छेहरूले चाहिँ किन हामीलाई मात्रै हेपेको, अरूको चाहिँ कथा हुन्थेन भन्ने पनि आउला नि दाइ, किनभने उठेर
होइन, हामीले हेपेको छैन, पेसा देखाएको छौँ सबैको, आफ्नो पेसा हो, त्यो पेसा मात्र देखाएको छौँ। कोहीले खेत जोत्ने हलो जोत्ने पेसा छ, कोहीले के छ, आफ्नो पेसा देखाएको छौँ हामीले यसमा चाहिँ होइन। र सबजनालाई एउटा राम्रो तरिकाले सपोर्ट होस् भनेर लागेका छौँ हामी यसलाई चाहिँ।
यस्तो 7वटा कथामा चाहिँ भन्न मिल्छ भने चाहिँ कस्तो कस्तो कथाहरू छ दाइ?
छ जस्तो एक माना रक्सीमा एउटा बच्चा बेचिएका कथा छ, 11 वर्षको बच्चाले एउटा परिवार पाल्न गरेको स्ट्रगल छ, एउटा 70 वर्ष बुढी आमाको आफ्नो एउटा कथा छ। हरेक कथाहरू चाहिँ यसमा 7वटा हामीले समेटेका छौँ, 7वटा एपिसोडलाई 7वटा कथा समेटेका छौँ।
मतलब एउटा एपिसोडमा एउटा कथा नै सिद्धिन्छ।
हजुर, एउटा कथा एक एपिसोडको 1 घन्टा कथा हुन्छ, एउटा कथा एउटा एपिसोडमा एउटा कथा हामीले बनाएका छौँ।
अनि सलिना र आर्यनजीको चाहिँ कस्तो भूमिका छ, त्यही रोलमा फिट हुनुभएको छ अथवा
उनीहरू सलिना र आर्यनै भएर काम गरेको छ, त्यसमा विभिन्न पात्रहरू आउँछ, सबैभन्दा आज मजा नआउला तर विभिन्न पात्र आउँछ, तर सलिना आर्यन जे बाहिर हो त्यही नै यसमा देखिएको छ। सलिना र आर्यन चाहिँ
मतलब के अरे सामाजिक त्यो अभियन्ता टाइपको?
हो यस्तै यस्तै अब त्यो हेरेपछि थाहा हुन्छ एउटा पात्र के भन्दा, तर हेर्दाखेरि एउटा राम्रो कथा सबजनाले महसुस गर्ने कथा चाहिँ यो हामी छौँ भन्ने छ।
अब हजुरको फ्यामिलीबाट सकेसम्म सायद सबै आइसक्नुभयो यो फिल्डमा है, अब चाहिँ बुहारीलाई चाहिँ कहिले ल्याउने दाइ?
बुहारी पनि अब एडको थ्रु त धेरै आइसकेको छ, एक्टिङको थ्रु आएको छैन। अब हेरौँ समय आएपछि ऊ पनि आउन सक्छ। अब सबैजनाको रगत कलाकारिता भएपछि ऊ पनि त्यसमा निक्लिन सक्छ जस्तो लाग्छ मलाई।
होइन नि, फेरि बुहारी त आफ्नो रगत चाहिँ होइन नि त, फेरि नआउनु पनि त सक्छ नि दाइ।
अब हामी कहाँ आएपछि त हाम्रो रगत भइसक्यो, मेरो मिसेसलाई मेरो रगत भन्ने कि नभन्ने, अथवा ऊ छोरालाई के भन्ने होइन। त्यसले गर्दा बस्नेत परिवारको परिवार हो, बस्नेत परिवार आएपछि कहीँ न कहीँ चाहिँ देखिहालिन्छ यो चाहिँ जस्तो लाग्छ मलाई।
सोभित चाहिँ एउटा प्रश्न, यो के अरे आर्यन र सलिनाको जोडीलाई चाहिँ धेरैजनाले मन पराइसक्नु भएको छ र आर्यनको मम्मीले त मलाई बुहारी यस्तै मन पर्छ नि भनिसक्नु भएको छ, तपाईँ चाहिँ ज्वाइँ बनाउन कतिको रेडी हुनुहुन्छ आर्यनलाई?
म कहिले पनि दबाब दिन्न, चाहे सलनलाई होस् चाहे सलिनालाई होस्, कहिले पनि दबाब दिन्न। उनीहरूले जे डिसिजन गर्छ त्यसमा साथ दिने हो।
तपाईँलाई ज्वाइँ चाहिँ आर्यन जस्तै चाहिन्छ कि
त्यस्तै राम्रो चाहिन्छ, जो यो जस्तो ऊ जस्तो भन्दा नि राम्रो मान्छे चाहियो जसले मेरो छोरीको राम्रो ख्याल गरोस् भन्न चाहन्छु म चाहिँ।
त्यो गुण आर्यनमा छ कि छैन?
त्यो मैले देख्न पाएको छैन, अहिले त खालि कलाकारिता मात्र देख्न पाएको छु, अहिले देख्न पाएको छैन। हस्, धन्यवाद।
अन्त्यमा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
दर्शकलाई भन्न चाहन्छु, हामी छौँ लिएर गीत लिएर आइसकेका छौँ। अब चाँडै नै यसको सिरिज पनि लिएर आउने नै छौँ। एउटा राम्रो मन छुने कथा बनेको छ हामी छौँ, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
एउटा कुरा म यसमा थप्न मन लागेको छ, मिल्छ भने जस्तो हामीले यसको कन्सेप्टभन्दा अघि एउटा कुरा के खुलस्त पारेका छौँ भने चाहिँ नि यसमा हामीले विभिन्न पीडित मान्छेहरूको लागि चाहिँ नि सहयोग बटुल्ने जमर्को पनि गरिरहेका छौँ। त्यसको लागि ब्याङ्क एकाउन्ट खोलिदिएको छौँ। भने मतलब कस्तो भने हामीले त्यो पीडितहरूलाई के भनेका छौँ भने नि हामी छौँ भनेर भनेका छौँ। अब जुन त्यो पीडितहरूको अहिले हामीले अलिकति मात्रै कथा भनेका छौँ, हुन त मैले यो त्यसको स्क्रिप्ट लेखा हो, आज गीत रिलिजमा चाहिँ नि म नबोलौँ भन्ने नै थिएँ होइन, एउटा सानो कुरा जोड्न।